युनिभर्सल कभरेज प्रणालीबाट हामीले बिमाको व्यवस्थापन गर्न सक्यौँ भने अझ बढी सहज, सस्तो, सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ होला। त्यसमा हामीले गरेको प्रस्तावका बारेमा आज व्यापक रूपमा टीका टिप्पणी भइरहेको छ। सकारात्मक पनि भएको छ, नकारात्मक पनि भएको छ। 1 लाख दिन नसक्नेले 5 लाख दिन्छु भनिरहेको छ। यस्तो स्ट्याटसहरू आइरहेको स्थिति छ। खास गरी हामीले 5 लाख सबैलाई दिने भनेको पनि होइन। अहिले 8वटा नसर्ने रोगहरूको सूची छ, यो बढेर 10वटा 13वटा पुग्न सक्छ। त्यस्ता नसर्ने रोग लागेका, क्रोनिक रोग लागेका बिरामीहरूलाई हामीले कम्तीमा 5 लाख दिनुपर्छ भनेर भनेको। त्यस्तो रोग नदेखिएका सामान्य बिरामीहरूलाई यही 1 लाखको सिलिङबाट गर्नुपर्छ भनेर हामीले भनेको। अनि सबै यो एकीकृत ढङ्गबाट बिमा प्रणालीको विकास गर्नुपर्छ। अहिले यो सूचीकृत जुन रोग भला यो रोग लागेकालाई 1 लाख रुपियाँ दिने भनेर जुन सरकारले सूची बनाएको छ, त्यो सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। विपन्न सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। आमा सुरक्षा कार्यक्रम पनि बिमामा ल्याएर जोड्नुपर्छ। सरकारले दिने यो 7.5 अरब त त्यसको निरन्तरता हुनुपर्छ। राज्यले लिएको ट्याक्स सुर्तीजन्य पदार्थमा, मदिराजन्य पदार्थमा त्यसको आधा हिस्सा बिमालाई दिने व्यवस्था गर्नुपर्छ। यो चिनीजन्य जुन पदार्थहरू छ यसमा ट्याक्स लाउने व्यवस्था गर्नुपर्छ। प्रदेशले, पालिकाले स्वास्थ्य सुविधा दिन जुन खर्च गरेको छ त्यो पनि बिमा मार्फतै गरिनुपर्छ। यो सबै गर्न हामीले सक्यौँ भने अब यो सङ्गठित क्षेत्र तपाईँको चाहिँ सञ्चय कोषबाट दिने बिमा, सामाजिक सुरक्षा कोषबाट दिने स्वास्थ्य बिमा, सेना, प्रहरी, सशस्त्र प्रहरी अनि गैर सरकारी सङ्गठित क्षेत्रबाट जुन बिमा सुविधा दिने व्यवस्था गरिएको छ त्यो सबैलाई यो बिमामा ल्याएर जोड्नुपर्छ। यसो गर्न सकियो भने वार्षिक रूपमा लाग्ने जुन 9 अरब छ त्यो चाहिँ 40 अरबको हाराहारीमा पुग्न सक्छ, 45 अरबको हाराहारीमा पुग्न सक्छ। यो सबैलाई जोड्यौँ भने 45 अरब जुटाउन सकिन्छ। त्यसैले स्रोत सुनिश्चित गरेर हामीले बिमाको व्यवस्थापन हुनुपर्छ भनेर भनेका छौँ। हामीले समस्या मात्र होइन, समाधान पनि प्रस्तुत गरेका छौँ। त्यसकारण स्वास्थ्य मन्त्रालयले बिमा सम्बन्धी ल्याएको यो कार्यक्रम उचित छ भनेर यहाँहरूले पनि आफ्नो ठाउँबाट भनिदिनु पर्यो। यसो भयो भने सरकारलाई दबाब पर्न सक्छ र यो कार्यक्रम लागू हुन सक्छ। यसरी बिमालाई व्यवस्थित गरिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज, प्रभावकारी र सरल बन्न सक्छ।